कोही साथैमा रहे बसिराखेको जस्तो मलाई भेट भयो।
ल आमा
यो हो नि त तरिका। ल
तरिका
लु भयो।
कहाँबाट। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. श्रम संस्कृति पार्क, श्रमबाट बनेको यो पार्क प्रत्येक दिन जसो यस क्षेत्रको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु र आज पनि म श्रम पार्क ठ्याक्कै गेट अगाडि आइपुगेको छु। यहाँको चहलपहल, यता बगनबेलीहरू फुल्ने तयारीमा लगभग फुल्दैछ। एउटा धारा छ, पर्यटक। अब केही समयमा चाहिँ पक्कै पनि यो ठाउँ गजब हुनेछ। यसरी बगनबेली फुलहरू फुल्न सुरु।
हुन्छ, आउनुहुँदैछ।
के भिडियो बनाउँदै हुनुहुन्छ? ल यस्तो छ। वाउ, जस्ट यो फुलेपछि यो पार्क जस्ट वाउ हुन्छ, वाउ देखिन्छ, दामी। पोज त दामी दिनुभयो त हौ,
डेन्जर हो नि, उहिलेको क्यामेराम्यान हो नि।
खतरा नि हो, खतरा मान्छे है। खै यो बोक्नु त, ल अब खिच्नु।
बोकेर
ल अघिको बसेर नि
बसेर अघिको
अघिको पोस्टमा पुरा अर्को
हो,
कोचमा।
दोस्रो।
ल यो हो नि त। ल
यो हो नि त तरिका।
तरिका। ल आमा
यो हो नि त तरिका। ल
तरिका।
लु भयो।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
हामी उदयपुर खोटाङ
उदयपुर है।
यस्तै यस्तै
सबैतिर धरान
यस्तै यस्तै धरान। अनि
हुँदै सबै अब यसरी नै आएको छौँ है भाइ सबैजना।
भयो तपाईँलाई पुग्यो?
हजुर,
खिचिदिनु भयो फोटो?
हामी एका परिवार नै हो।
हामी 16 जना छौँ अहिले ग्रुप।
एकै परिवार।
हर्क साम्पाङ डुल्न आएको सब संस्कृति पार्क।
पहिला आउनु भएको थियो?
म त पहिल्यै आएको सुरुमै।
सुरुमै आउनुभएको थियो। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। अझै अब अझै हेर्न बाँकी छ।
अझै हेर्न बाँकी छ।
हजुर,
यता तपाईँ चाहिँ कहाँ?
मेरो छोरी हो।
ए आमा छोरी, त्यही त अनुहार ठ्याक्कै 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 मिलिरहेछ।
हजुर,
बसै तपाईँको उदयपुरै हो।
हाम्रो उदयपुरै हो।
आउनु भएको थियो पहिला?
छोरी चाहिँ आएको, म चाहिँ भर्खर फर्स्टचोटि हो।
हो। छोरीलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
हो हो, यस आइरहने हुन्छ।
हजुर।
ल
अनुसार खै उयो दिदीहरू।
ल, उहाँ चाहिँ साह्रै रमाइलो मान्छे, तपाईँ साह्रै रमाइलो। उहाँ बसी बसी पोच
दिनु पर्यो हजुर।
दिनु पर्यो नि।
यहाँ ओद्दा ओद्दा यहाँ पनि खिच्नु पर्छ।
ल यहाँ पनि पोच दिनु नि त। यहाँ गिटी कुटेको मैले म खिचिदिइहाल्छु नि।
आउनु हजुर।
म यहाँ यत्रो खिच्दैछु।
यल्ल यल्ल
ल ल, अब यहाँ नयाँ पोच हो। ल हो त, खै खिचिदिनु न उहाँ तपाईँहरूकोबाट पनि। ल त्यो चाहिँ गिटी कुट्नु भयो क्या तपाईँले?
हजुर, यो यस्तै गरी कुटिन्थ्यो गिटी पहिले बच्चामा।
कुट्नुभयो गिटी पहिला?
हजुर, कुटेको यो सर्दु खोलामा 3 वर्ष मैले गिटी कुटेको। हजुर,
यता हेर्नु त कस्तो लागिरहेको छ तपाईँलाई यहाँ आउनु पाउँदा?
यल्ल सुरा सुरा भन्ने।
छोरीले नै इन्टरभ्यू लिँदै रहेछ।
देवालाई कस्तो फिल हुँदैछ यहाँ आउँदा?
ल।
एकदम मलाई खुसी लागेको छ, रमाइलो लागेको छ।
मजा खुसी लाग्यो हो।
मेरो फर्स्टचोटि हो। हेर्नुहोस्, हर्क साम्पाङजीको संस्कृति एकदम धेरै धेरै मनदेखि धन्यवाद छ।
हर्क साम्पाङजीलाई धन्यवाद भन्नु न।
अरू पनि फलोस् फुलोस् बढोस् होइन।
हजुर,
लास्टमा धेरै धेरै भएपछि हामीले बिना टिकट पनि हेर्नु पाऊँ भन्ने म माग गर्न चाहन्छु।
बिना टिकट त भन्न भन्नु यत्रो मेहनत गरेर।
मिहिनेत गराइदिनु सक्नुहुन्छ नि, पछाडि पछि
ल ल,
भोलिको दिनमा हामी सबैले बिना टिकट
पछि छुट गर्नु पनि सक्नुहुन्छ।
यता सोध्नेलाई चाहिँ कस्तो लाग्यो अरे पार्क?
होइन, तर बिना टिकट गराउने भन्ने चाहिँ गलत हो। यत्रो दुःख गरे त्यो यहाँकै लागि हो नि त पछि। अनि त्यो त टिकट त अलि बरु सस्तै भयो, बरु टिकट अलि महँगै हुनु, 100 रुपियाँसम्म ठिक्क हो।
अझै महँगो हुनु पर्यो हो? यहाँ चाहिँ 100 कि तल सबै गरेर 100?
हो, सबै गरेर क्या।
100 रुपियाँ। ए भनेपछि जे
कि के हो कि त यहाँ पनि छुट्टै काट्नुपर्ने हो?
यहाँ 20 हो, तल 35 हो।
ए त्यहाँ पनि म त सेम सम्झेँ के, म सेम सम्झेँ।
अघि नै काटेको थियो नि दाइले काटेको हामीलाई थाहा भएन।
अब दाइले काटेको हामीलाई के थाहा,
ए तर जे होस् टिकट चाहिँ अलिक कमै भयो होइन, 100सम्म चाहिँ हुनु पर्यो,
कमै भयो। होइन, यहाँको धेरै रहेछ, ठिकै हो।
ठिकै हो। तल 35, यहाँ 20।
तलको ए यहाँ 20 200 भनेको सुन्छु नि म चाहिँ।
यहाँ 20, 200।
सस्तो हो, एकदम सस्तो हो। तर
ए एकदम सस्तो, टिकट बढाउनु पर्यो
यो पैसाले यसैको चाहिने अब
हो नि,
ल।
संरक्षण गर्नु पर्यो,
यहीँ हुने हो नि त, यहीँ युटिलाइज हुने हो नि त।
हो त, पर्यो त।
संरक्षण त गर्नु पर्यो,
फ्री टिकट भन्नु चाहिँ गलत थियो भनेको क्या मैले।
गलत हो।
ए ल ल है त, म चाहिँ अगाडि जाँदैछु। यता पोच हानिसक्नुभयो?
हजुर, भर्खरै सानो कोच लगाइयो, सानो धेरै धेरै खुसी लागिरहेछ।
ल ल, अब यहाँ यहाँ हर्क साम्पाङ मेयरको के अरे मूर्ति छ, त्यहाँ पनि पोच दिने होला नि त।
हाम्रो टोलीमा सबभन्दा चाहिने रहरिया उहाँ नै हुनुहुन्छ।
हजुर, दिनु पर्यो नि,
लु हिँड्नुहोस् अगाडि। ल
उहाँलाई भेट्नु नपाए पनि मूर्तिलाई भेट्दा यो उहाँको जग्गा ठाउँलाई मा घुम्दाखेरि धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर हजुर हजुर
अघि त टाउको बिनाको हुनुहुन्थ्यो, अहिले टाउकोसँग हुनुहुँदो रहेछ।
अब यहाँ चाहिँ कस्तो पोच आउँछ है उहाँको हेर्नुपर्ने छ है अब।
लु जानुहोस् है, पोत दिइहाल्नुहोस्।
खतरा है, फेरि उहाँको लुगा पनि एकदमै राम्रो छ, पालो पालो होला। ल
एकछिन पालो पालो गर्नुहोस्।
ल खै त नि, ए यहाँ चाहिँ नमस्कारको पोच हो। ए
उता फर्केर
ल
फर्केर फर्केर उसको त मास्टर हो नि
ल, अब केही भन्नु न उहाँलाई।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई भेटघाट गर्नु नपाए पनि उहाँको यहाँ मूर्ति शालिग बनाउनु भएकोमा उहाँकै साथैमा रहे बसिराखेको जस्तो मलाई भेट भए जस्तो महसुस भइराखेको छ।
शालिग
हजुर, हजुरलाई
उता पुग्यो, उता फर्केर पो नमस्ते गर्नुपर्छ। ल
हँसाउनुहुन्छ, जोक पनि गर्नुहुन्छ क्या हँसा।
रमाइलो मान्छे उहाँ, रमाइलो।
होइन, यो ठाउँको अलिक नाम आएन मुखमा म कि
श्रम संस्कृति पार्क भनेर हो
यो चाहिँ गोर्खा चौतारी, यो चाहिँ आउँछ अब।
चौतारी, अब
यो गोर्खा चौतारी।
खोला चाहिँ श्रम संस्कृति पार्क।
अब यहाँ चाहिँ लाउरेहरूलाई फेरि सल्युट हान्नु पर्यो है।
लाउरेहरू ल है, हाम्रो बाबुबाजेहरू पनि लाउरे नै हो, तर ढाड्नु पर्यो।
एकैछिन है। पर पर ल।
देख्नेले कि दाहिनेले हो?
ल
दाहिनेले हो नि, कहाँ देब्रेले हान्छन्।
ल सल्युट।
यता गएर यता आएर ल हो ल।
यहाँ अगाडिबाट
ए माथि चढिदिनु भयो क्या। ल ल हान्नुहोस् अब।
ए
उता फर्केर
उता फर्किनु।
ल ल
उता फर्केर।
ल रमाइलो जे होस्।
कता भयो हाम्रो बनाउँदाखेरि?
कति 17जना अरे फ्यामिली तपाईँहरू? 16जना।
हजुर, 16जनाको ग्याङ हामी।
बाफ्रे बाफ। सबै जे सब
यो हजुर, यो एउटै बाजेको छोराछोरी नाति नातिना।
हो। सबसे जेठो चाहिँ को?
जेठो यहाँ
ए उहाँ हो।
यहाँ हाम्रो मामा जेठा।
ल
मामा अनि एउटा भाउजू हुनुहुन्छ, तर एउटै बाजेको शाखा सन्तान हो हामी।
सबै।
हजुर, सबैजना।
ल अब फोटो खिच्ने यहाँ।
हाम्रो वास्तविक जन्मस्थल चाहिँ खोटाङ बोपुङ हो तपाईँको।
हजुर
अहिले हालमा उदयपुर आमबासी बेलाका नगरपालिकामा छौँ।
हालमा फोटो खिच्ने अरे ल।
हेलो, यहाँ पो खिच्ने त।
हाम्रो सिनहरू निकाल्नु पर्दैन क्या, मान्छेको ऊ भए हुन्छ।
अट्नु पर्यो त, छोरी छुनु त अनि।
हजुर के भन्नुभयो?
युनाइटेड अल the Gorkhas यो देखिएको त्यसरी
भनेको चाहिँ के रहेछ
हो? यो चाहिँ अब उच्चारण त गरियो, यसको नेपालीमा चाहिँ म जानिनँ। हजुर जाने हजुर।
जानिनँ, पढ्नु चाहिँ जाने। ल अब फोटो खिच्ने होला होइन तपाईँहरू?
हजुर।
ल
खोइ त यहाँ माथि हो,
यहाँ त टिकटक हुँदै रहेछ नि त।
के फोटो नै खिचिदिइहाल्नु हाम्रो। ल
यो पनि ओढ्नु न, उहाँले चाहिँ ओढ्दा सुहाउँछ क्या। ल यो तपाईँले सुहाउनु।
आँखा सबै
ए सिलामसागमै हो र? एकैछिन
ल यसरी म ओह्राउँछु बरु।
ल कति सुहाएको? त्यसरी होइन नि, अलिक छाता यहाँ माथि पकड्छ हो त्यहाँ। अँ पो भन्नुहुन्छ थे पातो हो।
पातो पातो।
राम्रो आयो
छातै राम्रो छ, फोटो राम्रो
हो, मन पर्यो छाता।
अझै गरिदिनु
अझै गर्दिनँ, भिडियो पनि गर्दिनँ।
तपाईँ पनि ढल्किनु। धन्यवाद।
थे पातो पातो हो।
कोरियन चाइनिज हो कि?
No Korean Chinese no, Nepali. Limbu Limbu छाता। याक्थुङबा छातालाई के भन्छ?
कसरी
छाता नै भन्नुहुन्छ? कहाँबाट आउनुभयो?
धरानबाट।
धरानै हो। कस्तो अनि यस्तो त्यो पहेँलो त अहिले लाएर हिँड्ने उमेर छैन। अनि कति महँगो छ?
नेपाल होइन र?
होइन नि।
उमेर भन्दा पनि समय चाहिँ भन्नु न।
समय होइन, उमेर भनेको होइन, समय छैन भनेको हो र।
आमा त छक्कै पर्नु
ए उमेर भनेर, उमेर भनेर ए ल समय छैन भन्नु खोजेको हो। समय छैन नि त अहिले।
छोरा मान्छेले लग्यो सबै सिक्रीमा लगाएर त लाएर हिँड्छ। अनि महँगो भएको।
धेरै महँगो नि अलिक होइन, किन्नु सकिँदैन।
अनि फेरि पेनहरू किन महँगो भयो? छोरीले लायो।
तपाईँ लाउनुहुन्छ पेन? लाउनुहुन्छ पेन? नलाउनु, महँगो भयो। तपाईँ?
लाउँदिनँ, देख्नु भएन कुर्ता लगाएर नलाएर।
ठिक छ, कुर्ता लाउनु।
यो पनि
यो यस्तो तपाईँले लाएर महँगो भएको भन्नुहुन्छ आमाले।
इन्डियन
अब नलाउनु ल।
दिदी कस्तो चाहिँ लाएर चाहिँ हिँड्नु?
होइन, यो यस्तो लुङ्गी साडीहरू अरे के,
साडी
मेक्लीहरू
पुरानो हाम्रो त म्याक्सी नै हो।
हो।
त्यहाँ हतारको बेला नि मेख्ली सेख्ली लाएर हिँड्नु।
त्यस्तो लाउनु।
जे होस् स्वामेत्या स्वाता स्वा होइन,
हामी चाहिँ पुरानै लाउने।
अनि मान्छे पुरानै होइन। ल कहाँबाट आउनुभयो अरे तपाईँहरू तिनजना? कति यता ग्रुप हो सबै तपाईँहरू? होइन?
हामी तेह्रथुमको हो क्या मान्छे चाहिँ खासमा।
ए तेह्रथुमबाट आउनुभयो।
हाल चाहिँ धरान।
हाल चाहिँ धरान।
हाम्रो बोजू चाहिँ बाहिर।
तपाईँ चाहिँ युकेदेखि हो कि हङकङदेखि? मलाया हङकङ युकेदेखि। ए त कस्तो लाग्यो तपाईँलाई चाहिँ यसो भनिदिनुहोस् न त, यहाँ हेरिरहने मान्छे थुप्रै हुन्छ कि।
कस्तो लाग्यो
यो ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो
हो, धेरै राम्रो नि।
पारुहाङ अनि हर्क साम्पाङले राम्रो गर्यो।
राम्रो गर्यो।
उता नि आउँछ, वरपर आएको थियो।
भेट्नुभयो उता?
हामीले खादा लगाइदियौँ।
खदा लगाइदिनु भयो। उहाँ चाहिँ कस्तो लाग्यो? उहाँलाई भेट्नु भएछ, खदा लगाइदिनु भएछ।
राम्रो छ, एकदम राम्रो छ।
हो, एकदम राम्रो।
हाम्रो नेपाली मतवालीको यो अलिकति हाइस बनायो,
शिर उच्च बनायो भनौँ न, होइन? उहाँ जस्तो मान्छे चाहिँ चाहियो।
बोल्नु न बोजू, बोल्नु।
बोल्नु बोल्नु उता उहाँहरू
के गर्छ र, मलाई भोक लागिसक्यो।
सी लाग्दै म
से लाग्छ त।
ल।
हैरान हैरान। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा गोर्खा चौतारीमा बसिरहेछौँ। सधैँ निकै भिडभाड हुने गर्थ्यो यो पार्कमा, आज अलिक सुनसान सुनसान छ। आज बुधबार है, बुधबारको दिन हो।
हो त।
विशेष गरी श्रम संस्कृति पार्क यो गोर्खा चौतारी पछिल्लो समय पर्यटकीय क्षेत्र, पर्यटकीय गन्तव्य बनिरहेको हुँदा धेरै टाढा टाढाबाट पर्यटकहरू आउनुहुन्छ, पर्यटकज्यूहरू घुमघाम गर्नका लागि। त्यसमा हाम्रो एउटा अर्को सुविधा यहाँ चाहिँ अब फोटो यसरी खिचिन्छ होइन, सिनमा लाएर चिटिक्क पारेर उहाँहरू सामु होइन। अब भाइहरूले खतरा खतरा फोटो खिच्छन्, आउनुभयो भने पक्कै पनि सम्झनु होला। आराधना फोटो स्टुडियो अगाडि आउँदा आउँदैछ है त। यो गोर्खा चौतारी, आराधना, तल रोज गार्डन, रक गार्डन लगायत यो सम्पूर्ण पार्कमा हाम्रा भाइहरू बस्नुहुन्छ। जतै पनि तपाईँहरू फोटो भिडियो खिच्न सक्नुहुनेछ, मोबाइलमा पनि हाल्न सक्नुहुन्छ, टिकटक भिडियो लगायत होइन सम्पूर्ण भिडियो तपाईँहरूलाई जस्तो चाहिन्छ उस्तै। यदि तपाईँहरूलाई बिहे पार्टीको फोटोसुट भिडियो सुट गर्नु छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै म्युजिक भिडियो लगायत होइन टेलिसिरियल के के छ सम्पूर्ण हाम्रो काम हुन्छ, पक्कै पनि आउनु होला। ग्राम चिया फ्रीमा भाइले खुवाउँछ, उसको मोबाइलमा छ।
गरम चिया।
यो चाहिँ एडभर्टाइज होला सायद, ठिकै छ, यस्तै छ, रमाइलो छ जिन्दगी। आउनु होला श्रम संस्कृति पार्कमा, स्वागत छ है त।
हजुर।
ल।
फ्रेम हो कि फोटो?